गुड मर्निङ, नमस्ते साथीहरू। आज फेरि मेरो ब्लगको, आज भनेको 6 डे, मैले 7 डेजको 1 विकको ब्लग च्यालेन्ज लिएको थिएँ। मलाई रमाइलो लाग्दैछ यो भिडियोहरू यसरी बनाउन पाउँदामा। आजको बिहानै राम्रो छ, बिहान उठ्दा घाम लागेको छ। मैले हल्का तातो पानी तताएर पिउने गरेको छु बिहान, त्यसपछि चिया पिउँछु। अनि हस्बेन्डको लागि एक ग्लास वार्म वाटर रेडी गर्छु। अनि मेरो नानी चाहिँ नि 5-6 इयर्सको भइसकिन्, तर ऊ निदाएको बेलामा चाहिँ अहिले पनि उसलाई मैले बोतलमा दुध हालेर लगेर दियो भने उसले निन्द्रामै खाइदिन्छन्। अनि कस्तो लाग्छ भने बिहानै उसलाई म त्यसरी दुध दिएर अनि आधा घन्टा अरू एक्स्ट्रा सुताउन पाउँछु। अनि उठेर म चाहिँ आफ्नो कामहरू रेडी गरेँ, नास्ताहरू रेडी गरेँ। अब आजदेखि हाम्रो स्कुल स्टार्ट भयो। मेरो चाहिँ अहिले यो छैटसम्मलाई अनलाइन क्लास छ। नानीको चाहिँ अब स्कुल नै फिजिकल्ली नै लागिरहेछ। अनि उसको लागि नास्ता, खाना, अनि उसको बसको स्न्याक्स अलग्गै हुन्छ, त्यसपछिबाट स्कुलमा खाने स्न्याक्स अलग्गै, अनि घर मर्निङको। तर आज चाहिँ उसलाई मैले प्रपर दाल, राइस, भेजिटेबल नै खुवाएको थिएँ, किनभने राति हामीले हल्का खाना खाएर सुतेको थियौँ, त्यही भएर। अनि अहिले चाहिँ उसको लागि भनेर मैले बिहानै एकदम आलु परवलको सब्जी, दाल, चटनी चाहिन्छ उसलाई, अचारहरू त्यो बनाइदिएको थिएँ। अनि उसको टिफिनमा हामीले हेर्नु न अस्ति घुम्न जाने भनेर पपकर्नहरू रेडी गरेको थियो नि त। अनि नानीले आफै भने आज मलाई मामु टिफिनमा मेरो पपकर्न हालिदिन्छु भनेर। त्यही भएर उसलाई मैले उसको स्कुलको टिफिन लन्च बक्समा चाहिँ पपकर्न अनि त्यसपछिबाट चिप्सहरू थियो, चिउरा फ्राईहरू त्यो हालिदिएँ है। अनि उसलाई तिनवटा टिफिन दिने गरेको छ। उसको साथीहरूले उहाँ राइस 10 बजे लन्च खाँदा उसले आफ्नो फ्रुट्स खान्छन्, एप्पल अथवा जे सिजनेबल फ्रुट्स छ म त्यही हालिदिने गर्छु। मोस्टली एप्पल या त बनाना दिन्छु। अनि त्यसपछि बसको टिफिन हुन्छ, अनि जुन एउटा मेन लन्च भइहाल्यो। त्यसपछि उसको हेयर कोम गर्न मलाई एकदमै गाह्रो हुन्छ, छिटो छिटो टाइम निकाल्नुपर्ने हुन्छ। अनि उसलाई दुईपट्टि नै चोटी नबनाइ हुँदै हुँदैन, दुईपट्टि रिबन लाएर। अनि राइस रेडी गरेर मेरो चाहिँ जे पनि खानेकुराहरू हजुरहरूलाई डेली भनिरहेको छु है। पहिले कानुलाई, लड्डु गोपाललाई भोक लाग्छ, अनि मेरो छोरीले खान्छन्। उसको टिफिनहरू ब्यागमा हालेर रेडी गरिदिइसकेँ। नानीको बस आइसक्यो, नानी स्कुल गइन्। दिदीले उसलाई गुड मर्निङ विस गर्दै गर्दै जान्छन्। यो सब चिजमा छोरीको बानी एकदमै राम्रो छ, ढुक्क लाग्छ। गुड मर्निङहरू गर भनेर भनिरहनु पर्दैन, स्पेसल्ली उसको स्कुलको टिचर, दिदी, ड्राइभर अङ्कलहरूको लागि चाहिँ है। फेरि घरमा त टेर्नेवाला छैनन्। अनि हामी पनि बुढाबुढी नास्ता गर्न बस्यौँ। अनि नास्ता चाहिँ हिजो शरद पूर्णिमा थियो नि त, अनि हामीले हिजो खिर बनाएको थियो। अनि हाम्रो चाहिँ कस्तो नियम हुन्छ भने शरद पूर्णिमामा राति खिर बनाएर चन्द्रमालाई देखाएर राखेर अनि बिहान त्यो प्रसाद भोग लगाएर अनि मात्रै हामीले त्यो प्रसाद खाने चलन छ। त्यसपछि म चाहिँ मेरो आफ्नो अनलाइन क्लासको लागि रेडी भएर बसेँ। बच्चाहरूलाई पढाएँ ओरेँ। हेर्नु न मैले के के टुल्स युज गरेर पढाएको थिएँ बच्चालाई, म त्यो हजुरहरूलाई देखाइरहेको छु। त्यसपछि अनलाइन क्लास सकेर रुममा आउँदा त मेरो हस्बेन्डले यता अर्को रुममा बसेर उसलाई तल स्टोरमा गएर काम गर्न अल्छी लागेछ, माथि नै ल्याएर के के सामान हल्का उसले गर्न सक्ने माथि नै बसेर धनाधन आफ्नो काम गरिरहनु भएको रहेछ। त्यसपछि हामी चाहिँ म एकदम थाकेको थिएँ, बुढोलाई भने प्लिज मलाई आज चिया चाहियो। अनि क्लास गरेर आएँ, उसले पनि आफ्नो काम गरिरहनु भएको थियो गर्न त। अनि मलाई चिया दिनुभयो। म त चियाको एकदमै सोखिन मान्छे हो। अनि त्यति गरेर चिया खान पाएपछि ढुक्क भयो। त्यसपछि हस्बेन्डको त्यस्तै केही काम पऱ्यो, मलाई इमर्जेन्सी अर्जेन्ट जोगबनी जानुपर्ने भन्नुभयो। 1 घन्टाको लागि भए पनि हिँड भन्नुभयो। जोगबनी यस्तो ठाउँ हो, गइसकेपछि 1 घन्टामा केही पनि हुँदैन। त्यसपछि हामी रेडी भएर जोगबनी गयौँ। जोगबनीको लागि रेडी भएर निक्ल्यौँ। अनि निक्ल्यौँ त्यतिकैमा मलाई याद आयो मेरो ब्याङ्कको, एउटा ब्याङ्कको चाहिँ नि मोबाइल ब्याङ्किङ प्रब्लम एकदमै गाह्रो भइरहेको थियो क्या, इन्टरनेटहरू चलिरहेको थिएन, त्यसबाट केही पनि मैले अपडेट पाइरहेको थिइनँ। त्यो भएर हस्बेन्डले भन्नुभयो तिमी बाहिर निक्लेको बेलामा त्यो काम पनि गरिहाल। सो हामी त्यो ब्याङ्क गयौँ। मैले ब्याङ्कको नाम चाहिँ मेन्सन गरिनँ है। अनि ब्याङ्कको काम भइसकेपछि हामी जोगबनी लाग्यौँ। जोगबनी अब तिहार लागेको हेर्छु है, तिहारको भिड देख्न थाल्नु भएको छ। अस्तिको दसैँ टाका भन्दा चाहिँ अलिक कम हो, तर पनि अब भिड सुरु भइसक्यो जस्तो लाग्यो बढ्नलाई। जोगबनीमा पनि मैले चिया भेटेँ, चिया खाएँ। हामी घर आइपुग्यौँ। ओहो, यति धेरै गलेर आइपुगेको थिएँ नि के भन्ने र, कस्तो बाफ्रे कुरै छोडिदिनु। म आएको एकछिन पछाडि मेरो छोरी पनि आइन्। हाम्रो दिन लगभग यसरी नै बित्यो। ऊ आएपछि मसँग एकछिन यसरी खेल्नुपर्छ, लुटुपुटु भएर बस्छिन्, स्न्याक्स खाइन्, अनि एकछिन होमवर्क।